अनि आँखाभरि आँसु किन लिनु भएको नि फेरि?
यो बिहानै मैले भेट्दाखेरि यस्तो आफ्नो बोली आफ्नो नेपालको दायित्व नेपाललाई पुग्ने भयो एउटा खुसीको रूपले।
हजुर,
र अनि यहाँको पानी नै अलि राम्रो छ। म उताबाट आउँदा कालो थिएँ भने अझ अलिक सेतो गोरो हुँदै जाँदैछ।
अलि ह्यान्डसम हुनुभएछ।
हजुर, अलि सेतो नै भएछ।
दर्शकवृन्द नमस्कार। यति बेला म सिक्किमको राजधानी गान्तोकमा छु, एमजी रोडमा छु। म यहाँ हिँड्दै गर्दा दाइले मलाई चिन्नु भएछ, तपाईँ नेपालको पत्रकार हो, आउनुहोस् न म तपाईँलाई थोरै कुरा राख्छु भन्ने कुरा गर्नुभयो र म उहाँसँग कुरा गर्दैछु। नमस्ते, तपाईँको नाम?
नमस्ते हजुर, नारद छेत्री।
नारद छेत्री।
हजुर,
तपाईँ घर कुन ठाउँ है, सिक्किम हो कि नेपाल?
मेरो नेपाल हो।
हजुर, तपाईँले ठ्याक्कै चिन्नु भएछ, तपाईँ नेपालको पत्रकार हो, म कुरा गर्छु भन्नुभयो। खास के कुरा गर्न खोज्नु भएको थियो हामीसँग?
मैले आफ्नो नेपाली उसको मिडियाहरूलाई मैले फेसन र जिउ यसबाट म नेपालीलाई नेपालीको गन्धै मन परेर चिनेँ हजुर। मैले एकदम म अहिले धेरै खुसी पनि भएँ।
हजुर
म एकछिन काम गरेर थाक्या भयो नि आफ्नो नेपालको पत्रकारज्यूहरू देख्दाखेरि म खुसी सन्तुष्टि लाग्यो।
हजुर, तपाईँ घर नेपाल, नेपाल कुन ठाउँ?
हजुर, मेरो दोलखा जिल्ला हो, बिउ गाउँपालिका।
दोलखा। हजुर, अनि नेपालको मान्छे यता सिक्किमतिर आउनु भएछ त
यो अब किनभने यसो अब आफ्नो पापी पेट पाल्नुलाई काम मजदुर खोज्दै यो ठाउँसम्म आइयो।
भनेको खास कामको सिलसिलामा आउनुभएको।
हजुर, कामको सिलसिला।
कति वर्ष भयो तपाईँ सिक्किम आएको?
म अहिले त वर्ष पुगेको छैन हजुर। म पहिला आउने जाने गर्थेँ, अहिले लगभग एक महिना हुन लाग्यो।
हजुर,
र अब एक दुई वर्ष बसिन्छ, 5-6 महिनामा फर्किन्छु।
के काम गर्नुहुन्छ तपाईँ यहाँ?
म यहाँ लेबर हो।
लेबर काम हो।
हजुर,
अनि नेपालमा पाइन्थ्यो त काम त फेरि?
नेपालमा अलिकति सरम हुँदो रहेछ आफ्नो देशमा आफैले लेबर गर्नुलाई, त्यही लाग्यो।
नेपालमा श्रम हुन्छ भनेको लाज लाग्छ।
अलिकति लाज हुने भयो।
हजुर
यहाँ आएपछि हमेसी आफ्नो नेपालबाट हमेसी त्यस्तो जन नभएपछि हामी उस्तै उस्तो छौँ, त्यसले गर्दा अलिकति केही सरम पर ढाकियो भन्ने यादमा
हजुर, यहाँ चाहिँ श्रम त्यस्तो, यो श्रमको सम्मान छ।
अलिकति केही सम्मान पनि छ।
तपाईँ आँखाभरि आँसु लिनुभएको छ किन दाइ?
त्यो अब किनभने अब केही सोचाइ हुन्छ,
के भयो भन्नुहोस् न।
दुःखहरू केही हुन्छ, फ्यामिली पाल्नु साह्रो हुन्छ, बिमार हुन्छ, कुनै सहुलियत हुँदैन,
हजुर,
त्यही भन्न चाहन्छु।
अनि आँखाभरि आँसु किन लिनुभएको नि फेरि?
यो बिहानै मैले भेट्दाखेरि यस्तो आफ्नो बोली आफ्नो नेपालको दायित्व नेपाललाई पुग्ने भयो एउटा खुसीको रूपले, खुसीको उसमा मैले यो त्यही सन्तुष्टि गरेर भनिदिएको।
हजुर हजुर, यस तपाईँलाई आज नेपालमै भए जस्तो फिल भयो।
हजुर, एकदम त्यही नै फिल चाहिँ लाग्यो मलाई।
तर नेपाल र सिक्किम त्यति फरक छैन है?
खासै हेर्ने भने फरक चाहिँ त्यति छैन, जस्तो हामी नेपालभित्रै छौँ जस्तो लाग्छ।
हजुर हजुर
र एकदम बोर्डर पनि हो, नजिक पनि हो, 2 दिनको यातायात हो ओहोरदोहर।
हजुर,
र नेपालभित्रै छु, यो सिक्किम भए तापनि। र यहाँ सन्तुष्ट सबै नेपाली बोली नेपाली भाषाले गर्दा म नेपालमै नेपालीकै छोरा हुँ जस्तो चाहिँ मलाई लाग्दैछ। यहाँ
भनेको नेपाली धेरै हुनुहुन्छ।
पुरै नेपाली।
खास के के काम गर्नुहुन्छ नेपालीले यहाँ आएर?
यहाँ नेपालीले अब कतिजनाको घरै होला, आफ्नो बसोबासो यहीँ होला, यहीँको सब्जेक्ट होला।
हजुर
कतिजनाले यसो होटेलहरू गरेका छन्, एक दुईजना यसो दोकानहरू सानोतिनो तरकारी पसलहरू गरेर बसेका छन्।
हजुर,
जता गयो त्यतै नेपाली भेटिन्छ, त्यसमा धेरै खुसी हुन्छु।
अनि जस्तो तपाईँ नेपाली हो, अरू नेपालीले तपाईँ नेपालीलाई चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ नि यहाँ?
यहाँ एकदम तिमी हामी नेपालकै हौँ भनेर त्यो भन्ने हुँदैन। ओहो आफ्नो गाउँले हो, ल ठिक छ बसौँ, एकछिन गफ गरौँ, एक कप भए पनि चिया खाउँ भन्ने यही ऊ छ हाम्रो।
तपाईँ काम चाहिँ खास कस्तो, लेबर काम भन्नुभयो?
लेबर काम हजुर, यसो भारीसारी बोक्ने हो।
हजुर, कति कमाउनुहुन्छ पैसा?
अब काहीँ पैसा त खासै यहाँ छैन हेर्नुहोस्। अब त्यही हो महिनामा यसो घर आफ्नो फ्यामिली पालेर यसो 12-15 हजार, 2000 2500 घर भाडाहरूतिर त्यही उब्रिन्छ।
यस महिनाको 20-25 हजार बच्छ,
त्यति अलिक बच्दैन, त्यति चाहिँ बच्नु सक्दैन यहाँ पनि। अब 10-15 हजार आइसी त्यति बच्दाखेरि अब त्यही हो 160 हुनुले गर्दाखेरि अनि त्यसको लागि पनि हामी यहाँ छिर्छौँ।
10-15 हजार बच्छ, आइसी भयो नि यो त है। हजुर, अनि घरमा को को हुनुहुन्छ तपाईँको?
र त्यही हो हामीलाई। मेरो अहिले घरमा कोही पनि छैनन्, मैले ताला बन्द गरेर आएको छु। दुईवटा नानी छ, काठमाडौँ छ।
अनि तपाईँको श्रीमती, आमा,
श्रीमती मैले यहाँ सँगै लिएर आएको छु, अलिक बिमारीहरूले गर्दाखेरि।
अनि आमा बुवा?
आमा बुवा बित्नु भएको धेरै साल भयो। र अनि एकजना दाई हुनुहुन्थ्यो, जेठा दाई, उहाँ पनि बित्नुभयो।
हजुर
भाउजू छोराहरू हुनुहुन्छ काठमाडौँ, उतै बस्दै हुनुहुन्छ।
हजुर
अनि गाउँमा खेती गरेर पनि अलिकति जनावरहरूले उठाएर खान दिँदैन, जस्तो दुम्सी बाँदर हरेक मृगहरू लाग्छ।
हजुर
अब संरक्षण क्षेत्र भनेको छ।
हजुर
अनि त्यहाँनिर क्षतिपूर्ति माग्नु गयो भने एक ल 300 भनिदिन्छ संरक्षणले पनि।
हजुर हजुर
हलगोरुको दाम 50,000 छ, गरिबले किनेर पाल्नु सक्दैन।
हजुर हजुर
अनि ल्याएर चाहिँ एक हलगोरु अर्काको माग्दाखेरि 2000 2500 तिर्नुपर्छ।
हजुर, दुःख छ है?
दुःख त्यही छ। अनि त्यही दुःखले पनि अनि त्यहाँनिर अब गाउँमा आउँछन् ठुलो ठालो, अब यस्तो त्यस्तो ल अध्यक्ष म सचिव यहाँ यो भन्छन् त्यो भन्छन्। अब त्यहाँ चाहिँ नि कता मन्त्री कोषको पैसा भन्छन्, अनि कता टोल सुधारको भन्छन्, ल यति आएको छ भन्छन्। पछि काम गर्दै गइन्छ, काम गरेर 1-1.5 महिना पछाडि पैसा आउँछ, अनि आधीको आधी आउँछ। अनि खोइ त यति पैसा भन्दाखेरि किन बाटो भएको, यता कोष काट्छ भन्छ, यता काट्छ भन्छ, त्यसै सकिदिन्छ। अनि सरकार राम्रो हो नेपालमा, म चाहिँ अझै पनि डब्ल्याएर भन्छु नेपालको सरकार राम्रो हो, भडारियाहरू अलिक खराबी हो, दिएर पठाउँछ सरकारले। डाक हान्दै जाँदाखेरि गाउँमा पुग्दाखेरि सेकेन्डमा पुग्छ, सेकेन्डमा पुगेपछि 0.5% नै पुग्दैन। र अनि हामीले के भेटिने? र अनि कुन चाहिँ गरिबी व्यक्ति हो त्यसलाई के यसो 1-2 हजार सहयोग गर्ने त्यस्तो स्थिति छैन। यहाँनिर अलिकति दुखी मान्छे छ भने यहाँको गभर्मेन्टले 2-4 हजार भने सहयोग गरेर उपचार गर भन्ने यो नियम राम्रो छैन।
अनि चुनावमा जानुभयो नेपाल?
चुनावमा म उहीँ थिएँ हजुर, चुनावमा भोट हालेँ।
भोट हाल्न आउनुभयो? पहिला यतै हुनुहुन्थ्यो कि कस्तो चुनावमा जानुभयो?
म चुनावभन्दा अगाडि नै उहीँ थिएँ। म अहिले 6 वर्षको पछाडि मात्र यो ठाउँमा आइरहेको छु।
हजुर।
6 वर्ष आएको थिइनँ यहाँ। म अहिलेको भोटमा नि उहीँ थिएँ, भोट हालियो, नेता छानियो।
भोट हाल्नुभयो? हजुर।
तर नेता छानिँदाखेरि अहिलेको नेताले अलिकति हारिदियो अध्यक्षले।
हजुर।
अब मेयरमा चाहिँ सञ्जीव सर उठेर जित्नु भएको छ, म यसमा खुसी छु।
हजुर। अब हामी नेपालीहरू यहाँ आएका छौँ है, हामीलाई देख्दा तपाईँलाई कस्तो फिल भयो नि सुरुमा?
हजुर, एकदम कस्तो फिल लाग्यो भने मैले आफ्नो वंश, मेरो दाजुभाइ अथवा मेरो भान्जा भान्जी भेटिया फिल चाहिँ मैले त्यो गरेँ, एकदम खुसी लाग्यो।
हजुर। आफ्नै आफ्नै घरको आए जस्तो भयो।
हजुर, आफ्नो घरको फ्यामिली जस्तै फिल लाग्यो मलाई त्यसरी।
अनि खाना खानुभयो?
अहिले त खाना खाइदिएर भर्खर नास्ताहरू गरियो, चिया हल्का खाजा।
काम कति बेला गर्नुहुन्छ?
काम चाहिँ म अब 9 बजीबाट मात्रै त्यो आफूले काम गर्ने दोकान खुल्छ सर, अनि त्यो छ।
हजुर।
र अनि यहाँको पानी नै अलि राम्रो छ। म उताबाट आउँदा कालो थिएँ भने अझ अलिक सेतो गोरो हुँदै जाँदैछ।
अलि ह्यान्डसम हुनुभएछ।
हजुर, अलिक सेतो नै भएछ,
हजुर। जे होस् यतापट्टि काम गर्न नेपालभन्दा राम्रो सजिलो छ भन्नुभयो है।
राम्रै छ। श्रम भयो भने राम्रैसँगले पाइन्छ। अनि पैसा तपाईँको अब पहिला पहिलाको हेरिकन अहिले अब जस्तो अलिक बेसी नै हुन्छ, राम्रै छ।
पैसा अलिक बढी हुन्छ कस्तो?
दिनमा अब छैन भने नि 400-500 कमाइन्छ, 100-150को बेलुका रासिन पानी सब्जीहरू लगिन्छ।
हजुर। हजुर।
अनि 200 रुपियाँले घर भाडा फ्याँक्नुपर्छ, सानो रुम छ, 5000 तिर्नुपर्छ महिनाको।
हजुर।
अनि पानीको बत्तीको बिल गर्दाखेरि 6000 जस्तो घर भाडा जान्छ महिनामा, 6000 चाहिँ एक्स्ट्रा राख्नै पर्छ दिनको।
दिनको कति कमाउनुहुन्छ?
त्यही हो, अब भयो भने 1000-1200 नै हुन्छ। अलि बलमानले अब उयो ट्रान्सपोर्टतिर काम गर्नेहरूले 1200-1500 नै हुन्छ।
हजुर।
तर उठ्नु चाहिँ राति 1 बजीबाट उठेर गर्नुपर्छ, गाडी खाली गरेर। यहाँ 6 बजीभन्दा यता रोडमा सामान राख्नु दिँदैन, त्यतिखेर हटाइसक्नुपर्छ।
हजुर। यस दिनको 100-200 रुपियाँले तपाईँलाई खाजा खर्च मजाले चल्छ?
खाजा खर्च चल्छ मलाई, अब कमाएँ मैले सकिनँ भने नि 400-500 कमाइन्छ।
हजुर।
त्यसमा अनि 200 रुपियाँले पानी बत्तीको बिल घर भाडाको हटाउँछु, अरू रासिन पानी सौदा लिएर जान्छु, त्यसैले ज्यान पालना गर्छु।
हजुर। हजुर। दर्शकवृन्द, यति बेला म सिक्किमको राजधानी गान्तोकमा छु। एकजना बुवा नेपाली हुनुहुँदो रहेछ, हामीलाई देख्ने बित्तिकै तपाईँलाई म चिनेको छु, म तपाईँसँग केही कुरा राख्छु, आउनुहोस् न भन्नुभयो र दाइसँग म बुवासँग म कुरा गर्दैछु। ठिक छ, अब अन्तिममा के भन्नुहुन्छ तपाईँको बुवा आमा कोही उता नेपालतिर हेर्दै हुनुहुन्छ?
म अन्तिममा म के भन्छु भने अब मेरो दाइ भाउजूहरू, अब मेरो काका बाबुहरू धेरै ज्येष्ठ ज्येष्ठ हुनुहुन्छ र मेरो जति राजधानीदेखि लिएर म कुना कोप्चाको यो 14 अञ्चल 75 जिल्लाको मेरो नेपाली आमा बुबादेखि लिएर मेरो दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने हामीले जस्तै दुःख गर्नु नपरोस्, धेर र थोर आफ्नो बालबच्चालाई पढाइमा ध्यान दिएर पढाउँ र शान्तिनो यसो खेतीपाती भयो भने आफ्नो नेपालमै गरेर खाउँ।
हजुर। हजुर। हजुर।
यति मात्रै, दुई शब्द यति नै भन्छु सर।
तपाईँले त गीत गाउनु छ र त?
म गीत चाहिँ गाउन सक्दिनँ सर, र मैले पढाइ लेखाइ धेरै नभएर गीतै गाइनँ। र हस् सर, म यही भन्दै एकदम
हजुर, फोन आएको छ, फोन काट्नुहोस् त।
फोन अब मेरो मालिकले गरेको होला, आइज कता हो भनेर
हजुर। ए हजुर,
हो रहेछ। हजुर हजुर, आउँदैछु म, ल म यहीँ छु, एमजी मार्गमै छु, आइसकेँ। हस् हजुर, एकदम ल आइज, मेरो ड्युटी सुरु भयो।
जानुहुन्छ? हस् बुवा, ल भेट भयो, खुसी लाग्यो है। हस् ल, हस् हस्, हुन्छ।
ल हस् सर, हस्।